2079 साल असार 7 गते एउटा नयाँ राजनीतिक दलको स्थापना भयो, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नाममा। स्थापना भएको छोटै समयमा सो पार्टी मुलुकको चौथो ठुलो दल बन्दै अहिले 4 वर्ष पुग्दा नपुग्दै 2/3 बहुमतको सरकार बनाउने हैसियतमा पुगेको छ। 7 दशकदेखि राजनीतिक रूपमा विचार, नीति, सिद्धान्तले बाँधिएर मुलुकमा सक्रिय रहेका राजनीतिक दलहरूको किल्ला ढाल्दै 2082 साल फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा स्थापनाको 3.5 वर्षमै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 182 सिटको भीमकाय स्थानमा विजय प्राप्त गर्यो। रास्वपाको यो उपलब्धि धेरैका लागि पचाउन नसकिने विषय बनेको छ। यही पार्टी अर्थात् रास्वपाको प्रथम महाधिवेशन चितवनको भरतपुरमा जारी छ। असार 7 गते आइतबार महाधिवेशन उद्घाटन समारोहमा विभिन्न दलका नेताहरूको अभिव्यक्ति सुन्दा लाग्थ्यो यो केवल एउटा दलको आन्तरिक कार्यक्रम मात्र थिएन, यसले नेपालको समग्र राजनीतिक मनोविज्ञानलाई उजागर गर्ने अवसर पनि दियो। महाधिवेशनमा विभिन्न दलका नेताहरूले व्यक्त गरेका धारणाहरूले उनीहरूको मनोदशा, विगतप्रतिको आत्मसमीक्षा, भविष्यको राजनीतिक चिन्ता, रणनीति र रास्वपाप्रतिको दृष्टिकोणलाई समेत स्पष्ट रूपमा प्रकट गरेका छन्। रास्वपा 4 वर्षकै अवधिमा देशको सबैभन्दा ठूलो राजनीतिक शक्ति बन्न सफल भएको छ। त्यसैले यो पार्टीको महाधिवेशनमा विभिन्न दलका नेताहरूको उपस्थिति सामान्य औपचारिकता मात्र नभई एउटा गम्भीर सन्देश पनि बन्यो। यस अर्थमा उनीहरूमा केही हदसम्म हिंताबोध देखिन्छ भन्न सकिन्छ। दशकौंसम्म शासन गर्दा जनतामा उत्पन्न वितृष्णा र त्यसकै परिणामस्वरूप नयाँ शक्तिको उदय भएको तथ्यलाई उनीहरूले नकार्न सक्ने अवस्था नरहे पनि सहृदयतापूर्वक स्वीकारेको अवस्था पनि छैन। तर हिंताबोध हुनु र विगतका गल्तीहरूलाई पूर्ण रूपमा अस्वीकार गर्नु वा स्वीकार गर्नु फरक कुरा हो। अधिकांश नेताका भनाइमा आत्मालोचनाभन्दा बढी रास्वपालाई सुझाव दिने प्रवृत्ति बढी देखियो। ती दलका नेताहरू आफूलाई गुरु र रास्वपालाई शिष्य साबित गर्न चाहन्थे। विगतका कमजोरी, भ्रष्टाचार, गुटबन्दी र जनअपेक्षाको उपेक्षाले नयाँ शक्तिको जन्म गराएको यथार्थलाई स्पष्ट रूपमा स्वीकार गर्ने साहस पुराना दलहरूमा अझै पनि पूर्ण रूपमा देखिएको पाइएन। रास्वपाको महाधिवेशन उद्घाटन समारोहमा सबैभन्दा आकर्षकको केन्द्र रह्यो नेपाली काङ्ग्रेसका सभापति गगन थापाको उपस्थिति। आइतबार बिहानसम्म आफू नजाने र प्रतिनिधिका रूपमा अरूलाई नै पठाउने तय गरी सामाजिक सञ्जाल मार्फत महाधिवेशनको शुभकामना सन्देश प्रवाह गर्नुभएका थापाको अकस्मात उपस्थितिलाई यहाँ निकै चर्चामा हेरियो र त्यो उपस्थितिलाई सामान्य रूपमा लिन पनि मिल्दैन। केही वर्ष अघि संसदमा प्रमाण छ भन्दै खाली कागज प्रदर्शन गरेर चर्चामा आएका थापाले विगतमा रवि लामिछानेलाई आफ्नो प्रमुख प्रतिस्पर्धीका रूपमा हेर्ने गरेको राजनीतिक वृत्तमा चर्चा थियो र अद्यपि छ। आज परिस्थिति उल्टिएको छ। रवि लामिछाने देशकै सबैभन्दा ठूलो दलका सभापति र सत्तारूढ दलका शीर्ष नेतृत्वमा छन् भने गगन थापा विगतमा सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसको सभापति भए पनि सापेक्ष रूपमा सानो दलमा सीमित भएको छ। यस्तो अवस्थामा थापाको उपस्थिति रास्वपासँग राजनीतिक सम्बन्ध सुधार गर्ने, संवादको ढोका खुला राख्ने र भविष्यका सम्भावित समीकरणहरूलाई ध्यानमा राख्ने रणनीतिक प्रयासका रूपमा पनि व्याख्या गर्न सकिन्छ। त्यस्तै एमाले उपमहासचिव प्रदीप ज्ञवालीले शुभकामना दिँदै गाडीको ब्रेक लगाउनुपर्छ भन्नुको अर्थ अझ रोचक छ। यसले रास्वपाको तीव्र उभारलाई लिएर एमालेभित्र रहेको चिन्ता प्रतिबिम्बित गर्छ। राजनीतिमा तीव्र गतिले अघि बढ्ने दलले संयमता अपनाउनुपर्छ भन्ने सन्देश दिन खोजिए पनि यसको अर्को अर्थ रास्वपाको बढ्दो प्रभावलाई नियन्त्रणमा राख्ने मनोविज्ञान पनि हुन सक्छ। पुराना दलहरू नयाँ शक्तिको तीव्र विस्तारप्रति सहज देखेका छैनन् भन्ने सङ्केत ज्ञवालीको भनाइबाट बुझ्न सकिन्छ। उता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यो सरकार 30 वर्ष चल्नुपर्छ भन्नुको अर्थ भने केवल सत्ताको निरन्तरता मात्र होइन। उनले राजनीतिक स्थायित्व, नीति निरन्तरता र दीर्घकालीन सुधारको आवश्यकतालाई जोड दिन खोजेको देखिन्छ। तर नेपाली राजनीतिमा 30 वर्ष शासनको अभिव्यक्तिलाई कतिपयले सत्ता लम्ब्याउने चाहनाका रूपमा पनि व्याख्या गर्न सक्छन्। यद्यपि डाक्टर भट्टराई सत्तासँग कुनै सरोकार नरहेका नेता हुनुहुन्छ, त्यसैले यसलाई लोकतान्त्रिक प्रतिस्पर्धाभन्दा स्थायित्वको पक्षमा गरेको टिप्पणीका रूपमा लिन सकिन्छ। उता जनमत पार्टीका अध्यक्ष सीके राउत र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलका सुझावहरू भने विशेष अर्थपूर्ण देखिदिए। राउतको प्रधानमन्त्री तथा रास्वपा वरिष्ठ नेता बालेन्द्र शाहको प्रशंसा गर्दै उनलाई डाइनामिक र विश्वले चिन्ने नेता भनेका थिए। राउतको सन्देशको मर्म सत्ता परिवर्तनभन्दा पनि राजनीतिक संस्कार परिवर्तन आवश्यक छ भन्ने थियो। पुराना राजनीतिक शैलीबाट अलग भएर काम गर्दा जनताले साथ दिन्छन् भन्ने सन्देश उनले दिन खोजेको देखिन्छ। त्यसै राप्रपा अध्यक्ष ढिङदेनको सन्देश पनि उत्तिकै गहिरो थियो। उनले सत्तामा पुगेपछि आदर्शबाट विचलित हुने नेपाली राजनीतिक संस्कृतिप्रति सङ्केत गर्दै नयाँ दल पुराना जस्तै रोगबाट ग्रस्त नहुन चेतावनी दिए।
वास्तवमा जनताले रास्वपालाई पुराना दलको विकल्पका रूपमा हेरेका छन्। त्यसैले पुरानाकै गल्ती दोहोरिए जनताको निराशा झन गहिरिनेछ। महाधिवेशनमा सभापति रवि लामिछानेले पार्टी एकतामा दिएको जोड अत्यन्त सान्दर्भिक छ। नेपालको राजनीतिक इतिहास हेर्दा गुटबन्दीले ठूला ठूला दलहरू कमजोर बनेका छन्। रास्वपाले पनि अहिले जनविश्वास जितेको भए पनि आन्तरिक विभाजन उत्पन्न भए त्यो विश्वास टिकाउन कठिन हुनेछ। सम्भवतः रविले आफ्नै पार्टीभित्र देखा पर्न सक्ने सम्भावित ध्रुवीकरणलाई समयमै रोक्न खोजेको देखिन्छ। प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन्द्र शाहले पनि रविको लाई साथ दिँदै भने नेता बन्न समूहको होइन जनताको साथ चाहिन्छ। शाहले यसो भन्नु नेपाली राजनीतिमाथिको गम्भीर टिप्पणी हो। परम्परागत दलहरूमा गुट, समूह, शक्ति केन्द्र र नेताको वरिपरि घुम्ने संस्कृतिको आलोचना गर्दै उनले जनआधारित नेतृत्वको अवधारणालाई स्थापित गर्न खोजेको देखिन्छ। बालेन स्वयं परम्परागत राजनीति संरचना बाहिरबाट उदाएका नेता भएकाले उनको सन्देश अझ प्रभावकारी देखिन्छ। यही सन्देशसँग अर्को महत्त्वपूर्ण पक्ष जोडिएको छ। रास्वपाभित्र गुट सिर्जना भए आफूहरूलाई फाइदा हुने अपेक्षामा बसेका पुराना दलहरूको मनोविज्ञान। नेपाली राजनीतिमा नयाँ दलहरूको विघटन, फुट र आन्तरिक द्वन्द्वबाट लाभ उठाउने पुराना अभ्यास रहँदै आएको छ। रास्वपाभित्र पनि गुटबन्दी, नेतृत्व सङ्घर्ष वा व्यक्तिगत आकाङ्क्षा बढे त्यसको सबैभन्दा ठुलो लाभ पुराना दलहरूले उठाउनेछन्। त्यसैले कतिपय पुराना शक्तिहरू रास्वपाको आन्तरिक एकतालाई चासोपूर्वक हेरिरहेका मात्र छैनन्, केही त यसको कमजोरीको प्रतीक्षामा समेत रहेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। समग्रमा रास्वपाको प्रथम महाधिवेशनले एउटा स्पष्ट सन्देश दिएको छ, नेपाली राजनीति नयाँ चरणमा प्रवेश गरिसकेको छ भन्ने। पुराना दलहरू अब आत्मसमीक्षाबाट भाग्न सक्ने अवस्थामा छैनन् र नयाँ शक्तिहरूले पनि जनअपेक्षा अनुसार आफूलाई अनुशासित, एकताबद्ध र उत्तरदायी बनाएर मात्र दीर्घकालीन राजनीतिक सफलता हासिल गर्न सक्नेछन् भन्ने हो। असार 9 गते रास्वपा परिपक्व भएर निस्कने आम अपेक्षा छ। राजनीतिक विश्लेषक, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भने जस्तै, ठाने जस्तै र कतिपय पुराना नेताहरूले चाहे जस्तै गुट समूह बनाएर नेतृत्वमा पुग्ने प्रतिस्पर्धा हुन्छ कि स्वस्थ प्रतिस्पर्धा वा मूल नेतृत्व सर्वसम्मत हुन्छ, यसले नेपालको राजनीतिक दलहरूभित्रको टुटफुटको अवस्थालाई उजागर गर्नेछ। रास्वपाभित्र केन्द्रीय नेतृत्वको आकांक्षीहरूको सङ्ख्या ठूलो छ र यसमा विजयीले पराजितलाई हेर्ने दृष्टिकोण र गर्ने व्यवहार तथा पराजितले सहज रूपमा स्वीकार्छन् वा अस्वीकार गरेर आरोपका बाढी चलाउँछन्, यो भने हेर्न बाँकी छ। समग्रमा उद्घाटन सत्रले रास्वपालाई नेपाली राजनीतिको स्थापित शक्ति बनाइसकेको पुष्टि गरेको छ। तर अब पार्टीका लागि चुनौती लोकप्रियतालाई संस्थागत गर्ने क्षमता, विचार र सुशासनमा रूपान्तरण गर्नु हुनेछ। महाधिवेशनले रास्वपाको भविष्य निर्धारण गर्ने भन्दा पनि अब उसको वास्तविक परीक्षा सुरु भएको सन्देश दिएको छ र यसले नै मुलुकमा विकास, सुशासन र समृद्धिको मार्ग तय गर्नेछ।